नमस्कार, आर्टिस्ट खबर हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई म व्यक्तितर्फबाट र मेरो युट्युब च्यानलको तर्फबाट तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी धेरै लामो समयको अन्तरालपछि म फेरि पनि युट्युब मार्फत तपाईँको माझमा एउटा सानो विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज हामी विशेष गरेर 3-4 महिना पहिला हुन गइरहेको यस शिक्षा सेवा आयोगको लाइसेन्सको नतिजा अब अन्तिम अवस्थामा पुगिसकेको छ। तपाईँलाई जानकारी नै हुनसक्छ। त्यो अन्तिम अवस्थामा पुगेको कारणले गर्दा मैले आज कसरी तपाईँले चाहिँ लाइसेन्सको इक्जाम कसरी हेर्ने, लाइसेन्सको इक्जामको नतिजा कसरी हेर्ने भन्ने कुराहरूको सामान्य जानकारी लिएर आएको छु। तपाईँलाई यदि यो भिडियो मन परेमा मात्रै सेयर गरिदिनु होला, सब्सक्राइबर कमेन्ट गरिदिनु होला। यदि तपाईँलाई मन नपरेको खण्डमा तपाईँले के छ कमजोरी, के गर्नुपर्नेछ भन्ने कुराहरू पनि तपाईँले तल सुझावमा दिन सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले मेरो भिडियो अन्तिममा गएर बेल आइकन्स पनि बजाउन नभुल्नुहोला, किनकि हामीले फेरि पनि विभिन्न प्रकारका विधाहरूका विषयहरू लिएर भिडियोहरू बनाउने क्रममा हामीले भिडियो अपलोड गर्दा तपाईँलाई सबैभन्दा पहिला म्यासेज आउनको लागि पनि तपाईँले बेल आइकन्समा थिच्नुपर्ने हुन्छ। म ढिलो नगरिकन आजको विषयवस्तुतिर जान्छु। तपाईँले शिक्षा सेवा आयोगको नतिजा हेर्नको लागि सबैभन्दा पहिला एउटा कुनै ब्राउजर ओपन गर्नुहोस्। त्यसमा गएर www.tsc.gov.np तपाईँले लगइन गर्नुहोला। यति गरिसकेपछि तपाईँको एउटा यस्तो पेज खुल्नेछ, हैन, एउटा कुनै वेबसाइट खुल्नेछ, TSC गभ अफ नेपाल अथवा टिचर सर्भिस कम्युनिकेसन्स भन्ने एउटा यस्तो खुल्नेछ। यसपछि तपाईँले के गर्नुहोला भनेपछि यहाँ तिनवटा एउटा यस्तो देखाइरहेको छ, यहाँ तिनवटा अप्सनमा यसमा गएर क्लिक गर्नुभएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अध्ययन अनुमति पत्रको नतिजा भन्ने आउँछ। यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको केही समयसम्म पछि एउटा यस्तो इन्टरफेस देखिनेछ, होइन। यो इन्टरफेस चाहिँ तपाईँले यहाँ भनेर आउँछ शिक्षा सेवा आयोगको नतिजा, जिल्ला भनेपछि कुन जिल्लाबाट दिनुभएको तपाईँले जिल्ला छनौट गर्नुहोला, नतिजा छान्नुहोस् भनेको छ, होइन। कुन तह हो तपाईँको, कुन तह, माध्यमिक तह, निम्न माध्यमिक तह, मावि तह, कुन तह हो यो तपाईँले छान्नु पर्ने हुन्छ। जिल्ला छान्नुहोला, त्यसपछि तह छान्नुहोला अनि विषय छान्नुहोला। तपाईँले कुन विषयमा दिनुभएको हो, विज्ञान, नेपाली, सामाजिक, स्वास्थ्य, जनसङ्ख्या, भूगोल, अर्थशास्त्र, कुन विषयमा दिनुभएको त्यो विषय छानिसकेपछि तपाईँले यहाँ खोज्नुहोस् भन्ने आधारमा जानुहोला। त्यसपछि तपाईँको नतिजा अटोमेटिक थाहा हुनेछ, तपाईँको नाम निस्क्यो वा निस्केन भन्ने कुराहरू तपाईँले थाहा पाउनुहुनेछ। दर्शकबिन, यति भनेर म ढिलो नगरिकन आजको यस कार्यक्रम भन्दा पनि एउटा सामान्य भिडियो लिएर म तपाईँको माझमा उपस्थित भएको थिएँ र यो भिडियो सिद्धिएको यहाँ घोषणा गर्दै म फेरि पनि अर्को भिडियो ल्याउने बाचासहित म रमेश बिदा हुन चाहन्छु। आर्टिस्ट खबर न्युज हेर्दै गर्नुहोला। हस्त नमस्कार।